नमस्कार, म ज्योतिषी चिरन कोइराला चिरञ्जीवी। नव वर्ष 2083 सालको पावन अवसरमा यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आज हामी तपाईँका ग्रह गोचर ग्रह नक्षत्र अन्तर्गत रहेर तपाईँको वर्ष कस्तो रहनेछ, कस्तो फलहरू प्राप्ति भइरहेको छ, तपाईँको वार्षिक राशिफलले के भन्दैछ, सो विषयमा चर्चा गर्नेछौँ। धनुराशि। धनुराशि हुने व्यक्तिहरूको लागि 2083 साल के कस्तो रहनेछ, तपाईँका ग्रह गोचर ग्रह नक्षत्रहरूले कहाँ पुगेर कस्तो दोष वा फलहरू दिइरहेको छ, ती फलहरूले तपाईँको राशि अनुसार तपाईँको जीवनमा विभिन्न क्षेत्र अन्तर्गत कर्म, जागिर, शिक्षा, स्वास्थ्य, व्यवसाय, यात्रा, विदेश इत्यादि विषयहरूमा कस्तो प्रभावहरू पार्नेछ, ती प्रभावहरूलाई ज्योतिषशास्त्रको तथ्य र प्रमाणको आधारमा हामी विश्लेषण गर्नेछौँ, व्याख्या गर्नेछौँ। मैले यो विशेष वार्षिक राशिफल बनाउँदा एक वर्ष वा सोभन्दा धेरै समयसम्म एउटै राशिमा बसेर फलहरू दिने ग्रहहरू जस्तै गुरु बृहस्पति, शनि, राहु र केतु ग्रहहरूको फललाई आधार मानेर ती फलहरूले एक वर्षसम्म तपाईँको जीवनमा कस्तो किसिमको प्रभावहरू पार्न सक्छ, ती प्रभावहरूको आधारमा व्याख्या गर्नेछु। कर्म र जागिर। धनुराशि भएका व्यक्तिहरूको लागि सामान्यतया 2083 साल फलदायी वर्ष रहनेछ। तपाईँ कर्मक्षेत्र अन्तर्गत रहेर तपाईँ जागिरहरूको खोजीमा हुनुहुन्छ भने यो वर्ष तपाईँले जागिरहरू प्राप्ति गर्नु सक्नुहुनेछ। तपाईँले खाइरहेको जागिरलाई चेन्ज गरेर नयाँ जागिर पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईँका बुद्धि र शिक्षाको पनि उचित प्रयोग हुने समय आएको छ। तपाईँका रोकिएका अधुरा कार्यहरू पनि यो वर्ष सफल बन्नेछ। छैटौँ स्थानको गुरु बृहस्पतिको प्रभावले, जुन प्रभावको कारणले गरिकन शत्रुहरूको वृद्धिले तपाईलाई कर्मक्षेत्रमा केही कामहरूमा ढिलासुस्तीहरू छाउन सक्छ। आर्थिक। धनुराशि भएका व्यक्तिहरूको लागि आर्थिक रूपमा 2083 साल सफल वर्ष रहेको छ। यो वर्ष कृषि, खाद्यान्न, पानी, डेरी तथा ठोस पदार्थको व्यापारबाट तपाईँले यथेष्ट आर्थिक लाभहरू पाउन सक्नुहुनेछ। वर्षको मध्यमा भने तपाईँको लागि वित्तीय क्षेत्र तथा सेयरसँग सम्बन्धित कारोबारहरू पनि लाभकारी रहनेछ। आर्थिक। धनुराशि भएका व्यक्तिहरूको लागि आर्थिक रूपमा 2083 साल सफल वर्ष रहेको छ। यो वर्ष कृषि, खाद्यान्न, पानी, डेरी तथा ठोस पदार्थसँग सम्बन्धित व्यापार व्यवसायबाट यथेष्ट लाभ लिन सकिने वर्ष रहेको छ। वर्षको मध्यबाट भने तपाईँले वित्तीय क्षेत्र तथा सेयर बजारसँग सम्बन्धित क्षेत्रबाट पनि यथेष्ट लाभ लिन सक्नुहुनेछ। यो वर्षको उत्तरार्धमा तपाईँको लागि अचानक भूमि तथा वाहन लाभहरूको पनि योग रहेको छ। शैक्षिक। धनुराशि भएका व्यक्तिहरूको लागि शैक्षिक रूपमा 2083 साल सुधारोन्मुख वर्ष मान्न सकिन्छ। यो वर्ष वैदेशिक क्षेत्रबाट तपाईँको शिक्षा प्राप्तको लागि उत्तम समय रहेको छ। यो वर्ष विशेष गरी स्वास्थ्य, एजुकेसन र सङ्गीत विधामा अध्ययन गर्ने विद्यार्थीहरूको लागि सफलता पाइने वर्ष रहेको छ। पारिवारिक र प्रेम। धनुराशि भएका व्यक्तिहरूको लागि 2083 साल चतुर्थ स्थानको शनिको कारणले मातापिताको सुखमा कमी आउन सक्छ। तपाईँ प्रेममा हुनुहुन्छ भने प्रेम जीवनमा पनि केही समस्याहरूको सिर्जना हुने देखिन्छ। केही आपसी असमझदारीहरू बढ्नेछ। यो वर्ष तपाईँको कर्मक्षेत्रमा विशेष गरी साथीभाइ र मान्यजनको साथ र सहयोगले सफलता पाइने वर्ष रहेको छ। स्वास्थ्य। धनुराशि भएका व्यक्तिहरूको लागि 2083 साल स्वास्थ्यको हिसाबले मिश्रित फलदायी वर्ष रहेको छ। यो वर्ष तपाईँको लागि छाला, चोटपटक, चिसो तथा एलर्जीसँग सम्बन्धित स्वास्थ्य समस्याहरूले सताउन सक्छ। यो वर्ष तपाईँको मातापिताको स्वास्थ्यमा पनि समस्याहरू आउन सक्नेछ। त्यस कारणले गर्दा विशेष ख्यालहरू गर्नुहोला। यात्रा र विदेश। धनुराशि हुने व्यक्तिहरूको लागि 2083 साल विभिन्न धार्मिक तीर्थस्थलहरूको यात्राहरूको अवसर पाइने वर्ष रहेको छ। वर्षको उत्तरार्धमा तपाईँ वैदेशिक क्षेत्रको यात्रा गर्ने सोचमा हुनुहुन्छ भने पनि सफलता पाइने समय रहनेछ। विद्यार्थी वर्गको लागि शिक्षा प्राप्तिको लागि वैदेशिक यात्राहरूको अवसरहरू पनि सफल बन्नेछ, प्रयास गर्न सक्नुहुनेछ। निष्कर्ष। धनुराशि भएका व्यक्तिहरूको लागि यो वर्ष अढैया शनिको प्रभावले गर्दा र वर्षभरि नै त्यति सुखद समय नरहने भएको कारणले गर्दा जीवनमा अलिकति सफलता प्राप्ति गर्न गाह्रो पर्न सक्छ। तपाईले यो वर्ष ग्रहको शान्तिहरू अनिवार्य रूपमा गराउनुहोला, रुद्राभिषेकहरू गराउन सक्नुहुन्छ। यसले ग्रहहरूका नराम्रा योगहरूबाट शान्ति भई शुभ फल प्राप्ति हुनेछ। यो वर्षको जेठ, असोज र फाल्गुन महिना तपाईको लागि प्रतिफल प्राप्त गर्ने महिना रहेको छ। अन्य महिना तपाईको लागि त्यति शुभ नरहन सक्छ। यो वर्ष तपाईले विशेष कार्य सफलताको लागि भगवान शिवको उपासनाहरू गर्ने, शिवको दर्शनहरू गर्ने र प्रत्येक दिन बिहान ओम नमः शिवाय यो मन्त्रको जप पनि गर्न सक्नुहुनेछ, जसले तपाईलाई सफलता दिलाउनेछ।